हेर बुहारी, तिमीले यो साधना गरेको छ र गेम खेलेको छ भनेर कसैलाई पनि नभन्नु, ताकि मलाई घरमा असहज नहोस्, बुझ्यौ नि?
हुन्छ बुवा। हस्।
यो साधना भनेको तिमीलाई साह्रै आपत पर्यो भने मात्रै लास्ट स्टेजमा मात्र प्रयोग गर्नु। कहिल्यै पनि आफूभन्दा असहाय, आफूभन्दा निर्बलहरूलाई यो कदापि देखाउनु छैन, बुझ्यौ नि?
बुझेँ बुवा।
अहिले यो मम्मीहरूलाई, बहिनीहरूलाई, तिम्रो दिदी आउँछ नि, फेरि भन्दैलाउ नि, फेरि नभन त्यो, फेरि आइमाईहरूको कुरा त फेरि फुस्किन्छ, गाउँभरि हल्ला गरिदिन्छ त्यो।
भन्दिनँ बुवा।
कम्तीको छ तिम्रो दिदी, त्यो नभन्नु, बुझ्यौ नि? म जसरी नि तिम्रो सासूले मलाई भनेको कुराहरू, त्यो वचनहरूलाई म नजाने झैँ गरेर यो घरमा बस्नेछु, बुझ्यौ नि?
बुझेँ।
के हो बाबु, तिम्रो घरमा जहिले रणाको मचिरहेको छ, के भइरहेछ अहिले?
होइन नि मुखिया बा, अहिले त धेरै शान्त छ। आमा दिदीबहिनीहरू आफ्नो काम आफै आफै गर्नुहुन्छ। ह्याप्पी फ्यामिली भनेको अहिले पो मलाई महसुस भइरहेको छ। घर जाँदा कति शान्ति आनन्द आउँछ।
उसो भए खुसी लाग्यो बाबु, अहिले मलाई गाउँमा निक्लिनु हतार भयो, म लागेँ।
हुन्छ मुखिया बा, म पनि घरतिर लाग्छु, हजुरलाई पनि हतार रहेछ है त, फेरि भेटौँला है।
रन्के भाइ, ए रन्के भाइ, के गरिरहेको हो?
ए मुखिया साहब नमस्ते। हजुर के गर्नु, यहाँ हेर्नुहोस् न पहिरो गएछ, यो झार अलिकति धेरै नै ओभरै झाडी भएछ यो, यसैलाई ओखल्दैछु म त।
खुसी लाग्यो रन्के भाइ, राम्रो काम गरिरहेको रहेछ अहिले त। अनि रन्के भाइ, हिजो झगडा हुन्छ कि हुँदैन घरमा?
हुँदैन हुँदैन हजुर, अहिले त खोइ के जादु चल्यो खोइ मेरो घरमा। मेरो बुढीले त अहिले त बुढो कहाँ पुगेर आउनुभयो, आउनुहोस् खाना खाउँ भन्छ। हिजो अस्ति त के भन्थ्यो भने कहाँ मरेको थियो, कता पसारो परेको थियो, हट्ट तथाना भनेर यो कान चिप्लेर कहाँ जाउँ कहाँ मरौँ जाउँ भइरहेको थियो। अहिले के जादु चल्यो चल्यो, अहिले त घरमा हेर्नुहोस् मेरो बुढी, छोरा, तपाईँको बुहारी, साली पनि घर गइहाली। हेर्नु अहिले त एकदम आनन्द छ बाबा, एकदम आनन्द छ।
ल खुसी लाग्यो, सधैँ यस्तै सुन्नु पाओस्। सामुदायिक भवनमा सानो मिटिङ थियो, त्यो सकेर आएको म, खुसी लाग्यो, म अहिले जान्छु।
हस्।
हस्।
आमा, म त बहिनी लिन जान लागेको। कतिपल्ट फोन गरिसकेँ, फोनै उठाउँदिनँ। त्यसको घरमा त झगडा परे जस्तो छ। म एकचोटि भए पनि गएर आउँछु नि आमा।
होइन के भन्छ यो? अस्ति मात्रै बाबाले फोन गर्दाखेरि यसपालि चाहिँ आउनु भ्याउँदिनँ, दिदी आउनु भएछ, रमाइलो गरेर मान्नु है भनेको थिएँ। अब राम्रै होला नि, त्यति राम्रो धनी मनीको घरमा परेकी छे, त्यसमाथि ससुरा पल्टने लाउरे, अब के चाहियो र? अलि सोझी छ तेरो बहिनी, अब सासूले त्यो पनि तलाउँदै होली।
अँ आमा पनि, त्यसको सासू त राक्षसनी जस्तो छन् रे, त्यसमाथि त्यसको फुपू सासू त चण्डालनी छे रे, देखिसक्दिनँ रे हाम्रो बहिनीलाई। तपाईँलाई के थाहा आमा?
अब के भन्नु त, तँ जाने भए जा, अब त्यहाँ गएर मुख त धेरै नखेला, अब त फेरि धेरै छुच्ची छस्, धेरै गरेर मुख चलाउने काम चाहिँ नगर्ने त्यहाँ।
हस् आमा, हस्, हुन्छ।
छोरो होइन त के भएको हँ?
हजुर।
बुहारीले त्यति भाती गरुन्जेलसम्म त चुप लागेर बस्छस्, केही भन्नु छैन, यसो सम्झाइ बुझाइ गर्नु। हामीसँग त मुखमुखै लाग्छ, सिधै आउँछ।
हात हाल्न आउँछ अब हुँदा हुँदै।
हो नि भदा, बरु तैँले त्यो जहाँबाट ल्याएको त्यो केटीलाई त्यहीँ छोड्दे, तँलाई बरु राम्रो सुशील घर गरेर खाने असल बुहारी खोजेर झ्याइ झ्याइ बाजा बजाएर बिहा गरिदिन्छौँ हामीले, हो कि होइन भाउजू?
हो नि,
शिव, मलाई त छ नि यो थ्रिल पार्क छोडेर जानै मन छैन कि, यहीँ बसिरहु जस्तो लागिरहेछ।
हो नि पार्वती, यो मनोरम दृश्य देख्दा त नखाए नि खाए जस्तो आनन्द आउने। अब त्यो दिन धेरै छैन, तिमी हामी सँगै बस्ने, आनन्दसँग बस्नुपर्छ है।
रियली?
रियली।
हेर शिव, यदि तिमीले मलाई धोका दियौ भने नि म यही पार्कमा आएर झुन्डेर मरिदिन्छु, बुझ्यौ?
के बोलेको पार्वती, यो कदापि हुने छैन। म तिमी बिना बाँच्नै सक्दिनँ।
हो र?
आइन्दा यस्तो कुरा गर्दै नगर है।
रियली?
आमा, हजुरले के भन्नुभएको? त्यो बुहारी त मैले मन पराएर बिहा गरेको बुहारी हो नि। यही समाजमा भोलि हामीलाई बस्नुपर्छ। एउटा बुहारी नसहेर लहटी चाहिँ भन्छ, नाकको पनि इज्जत छ नि, हो कि ल भन्नु त?
इज्जत भयो। सासू आमाज्यूहरूलाई हात हाल्ने तेरो बुहारी खुब इज्जतवाला, अनि नाकको इज्जत राख्छस् होइन?
भोलि
अझ हुँदा हुँदा मलाई समेत हात हालेर के खाएर आएको कुन्नी झ्याम कि झ्याम हात हालेर कुर्दिरहेछ। अझै त्यस्ती बुहारी पनि असल हुन्छ, छिट्टो लगाएर जात बाट ल्याएको त्यहीँ ल्याएर छोड्दै।
हजुरले केही नगरिकन त्यसले केही त गरेन होला, पक्कै हजुरले केही गरेपछि पो उसले गर्यो होला, हो कि ल भन्नु त?
हेर भदा, मैले राम्रोसँग भनेको छु, तँ हुने जेल मात्रै हामीलाई नन्न भाउजूलाई राम्रो गरे जस्तो गर्छ, तँ फुत्त बाहिर निस्किस् भने खाउला जाइ गरेर झ्याम कि झ्याम हात हाल्छ। त्यस्ती बुहारीलाई नि हामीले कहिले बुहारी भनेर जिउ जिउ गर्नु त?
होइन, जिउ जिउ गर्नु पर्दैन, राम्रोसँग सम्झाउनुहोस्। अब घरमा मेलमिलाप भए अब वरपर छरछिमेकले हेर्दा पनि राम्रो देखिन्छ। अब यसलाई लखट्ने, अर्को ल्याउने, अर्कोलाई लखट्ने, त्यस्तो गऱ्यो भने भोलि के भन्ला समाज, भन्नुहोस् त?
होइन छोरा, हेर तँलाई मैले राम्रो मुखले भन्दैछु, भनेको मान्छेस् भने मान, होइन भने मैले लखट्नु पर्ला। तेरो बुढीको बानी कस्तो छ हिजो आज तँलाई थाहा छ? तँ घरमा हुन्जेलसम्म राम्रो भएर बस्छे, तँ फुत्त घरबाट निक्लेर हिँड्ने बित्तिकै हामीसँग हात हाल्न आउँछे, मुखमुखै लाग्छे, घरको काम केही गर्दिन। बुहारी मान्छे भएपछि घरको काम गर्नुपर्छ, गोठमा गाईबस्तु हेर्नुपर्छ, भकारो सोर्नुपर्छ, घाँस काट्न जानुपर्छ, सबै हामी काम गर्ने, अनि तेरो बुढी चाहिँ साँडा भएर बस्ने। त्यस्तो पनि हुन्छ त बुहारी मान्छे भएर?
शिव, के गरिराख्नु भएको तपाईँ यहाँ?
के हुनु, आमा फुपूसँग यसो सल्लाह गरेर बसिरहेको, वर्ष दिनको चाड, तिमीलाई माइत पठाउँ कि भनेर यसो सल्लाह गरिरहेको होइन आमा?
पर्दैन, अब माइत साइत म जाँदिनँ। मैले बुवालाई अस्ति फोनमा आउँदिनँ भनिदिइसकेँ।
ल ल छोरा, बुहारीसँग तिमीहरू कुरा गरेर बस, हामी नन्द भाउजू काम गर्न जान्छौँ।
हुन्छ।
जाम भाउजू।
ओहो मुखिया बा नमस्कार।
नमस्ते,
हजुर टाढैबाट सवारी हुनुभएको?
म यसो गाउँतिर गएर आएको, तपाईँ चाहिँ कता हिँड्नु भएको?
कता भन्नु नि मुखिया बा, पारी त्यो रनिकाको घरमा जान लाएको, त्यहाँ जहिले पनि रडाएको मचाएको हुन्छ कि झगडा गरेर, के कस्तो रहेछ भनेर बुझौँ भनेर जान लाग्यो कि नि।
होइन बहिनी, म थाकिसकेँ। रन्केलाई अस्ति मात्रै सम्झाएन हामीले,
के गर्नु, पल्टनको भएर पनि त्यो बुढी चाहिँले चिक्क बोल्न नदिने रहेछ। सोझा पनि लास्टै सोझा के त्यो रन्के दाइ।
के गर्नु सोझो भएर, पल्टनको मान्छे तडक भडक चाहिने, एउटा घर त मिलाउन सक्दैन त्यो रन्केले।
त्यसो होइन मुखिया भ्या, त्यहाँ के कस्तो रहेछ गएर बुझौँ न बरु। पर रन्के गाउँ जाउँ न त, ल उतै जाउँ हजुर।
ल हुन्छ हुन्छ ल हुन्छ।
ल जाउँ।
ओहो मुखिया भा नमस्ते, स्वयंसेविका म्याम नमस्ते।
नमस्ते नमस्ते।
ओहो रन्के भाइ, के कसरत पो गरिरहेको देख्छु त म।
हो नि भा,
हो भने रन्के दाइ त यहाँ कसरत गरेर बस्नु भएको रहेछ। हामी उहाँ त्यत्रो मिटिङ सकाएर आइसक्यौँ,
राम्रै गर्नु भएको छ।
ठ्याक्क भेट्यो यहीँ पो।
के गर्नु मुखिया साहब अनि म्याडम, यसो आफू त पल्टनको मान्छे, ढाड कम्मर दुख्छ, जवानीमा धेरै फिजिकल गरियो, त्यही भएर यसो ढाड तर्काउने काम गरिरहेको। के गर्नु यस्तै हो। हजुरहरू त मिटिङ एटेन्ड गरेर आउनुभएको होला, के गर्नु, आफू त घर गयो, अब गएर नुहाइधुवाइ गरेर खाना खाने बाहेक अरू कामै छैन मेरो त।
ए हो र रन्के दाइ, मैले गाउँघरमा सुनेको थिएँ, अहिले त हजुरको घरमा पनि मेलमिलाप भएको छ अरे, होइन के हो कुरो?
हो रन्के भाइ, हिजो आज घरमा नि राम्रै छ अरे भन्ने सुन्यो, तिम्रै घरतिर जान लाग्यो म र स्वयंसेविका बहिनी। जाने भने त रन्के भाइ। ल जाऊँ जाउँ जाउँ।
ल जाउँ जाउँ हजुर जाउँ।
यो अलक्षिणीले गर्दाखेरि दुनियाँ काम गर्नुपर्ने हो। यसलाई हन के भयो? पहिले त चुप्पो लागेर जे भन त्यही काम गर्थे, अहिले यसलाई के झाँट चढिरहेछ? हामीलाई त मुखमुखै लाग्छ, अझ हात पनि हाल्न आउन थाल्यो। यसलाई त यही दाउराले दिएर कचक्कै पारिदिउँ कि जस्तो लाग्छ। फेरि के गर्नु, कहाँबाट उहाँ चन्नी भूत चढेर आइरहेछ कि क्या हो, हामीलाई नै मार्न खोज्छ। अब काम त नगरी भएन, गर्नै पर्यो।
अहिले के गर्नु, अहिले यति काम नगरेपछि फेरि खान नदेली भने नि पिर, फेरि के खाएर आएको थिएँ कुन्नी, भाङ खाएर आएको थिएँ कि धतुरो खाएर आएको थिएँ। भाउजूलाई नि पट्टापट लाउँछे, मलाई नि पट्टापट लाउँछे। कहाँ त्यसलाई राक्षसै जागेछ क्या हो, झन् त लगाएर खाउला भनेको नहोला जस्तो छ, उसैले त लाउली जस्तो छ। एक दिन न एक दिन त कसो नआउला त्यो दिन पनि, त्यसैलाई त लाएर खान्छु मैले यहीँ बसेर। गर्दिनँ स्वाद, हात पनि दुख्यो, त्यसले गरे नि हुन्छ, मरिरहेको छ त्यही। अहिले भाउजू र म सल्लाह गरेर एउटा न एउटा त उपाय त लाउनै पर्छ। त्यत्तिकै हामी यस्तो काम गरेर बसेर खाने हो र, मजाले बसी बसी खाने हो। भाउजू चाहिँ कहाँ जानुभयो, भाउजूलाई चाहिँ यसो सल्लाह गरेर त्यसलाई त लाउने उपाय चाहिँ गर्नै पर्छ।
त्यो छोरो पनि के भएको, खालि बुहारीमाथि लाग्छ। आमाको त कुरै सुन्न छोडिसक्यो, अब उसको बुढीसँग लटपक्क लागिसक्यो। उसको बुढीको कुरा सुनेर मेरो त एउटा कुरा सुन्दैन। अब के गर्ने होला, यही काम गरेर त बस्ने होला नि। त्यसलाई दलाएर खाउँला भनेको थियो, नहुने पर। मेरो भाग्य पनि कस्तो रहेछ।
रन्के दाइ, हजुरको घरमा मेलमिलाप भयो भनेर आज धेरै खुसी लाग्यो।
ओहो, त्यही भएर यसो एकछिन भेटेर जाउँ भनेको नि।
हो, मलाई नि साह्रै खुसी लाग्यो।
हजुर,
ल हजुर, त हजुरहरू पाल्नुभयो, मलाई नि खुसी लाग्यो। यतै बसौँ न हजुर, आउनुहोस्।
ल हुन्छ।
ल सबैजना पो काम गर्दैछ मेरो त। होइन बुढी, आज म के देख्दैछु, बहिनी पनि काम गरिरहेछ, बुढी पनि काम गरिरहेछ। आज घाम त पश्चिमबाट उदाएको छ क्या हो।
होइन रन्के भाइ, म आज के देख्दैछु, बुढी पनि काम गरिरहेछ, बहिनी पनि काम गरिरहेछ, छोरा बुहारीहरू यता नारेर बसेको छ।
त्यही भने म खेपा, म पनि छक्क परेँ आज त। अस्ति त त्यहाँ सोल्टिनी सोल्टिनी मिलेर त्यो बुहारीलाई त माथिबाट त्यो झ्यालबाट खसाउन लागेको थिएँ, धन्न म आइपुगेको थिएँ र बचेँ त्यो दिन। आज त ऊ आमा पनि काम गरिरहेछन्, बहिनी पनि काम गरिरहेछन्। ओहो, बुहारी नानी र भाइ त मजाले बस्नु भएको छ। के हो के हो, कुरो बुझ्नै गाह्रो छ कि यो घरको त। सधैँ रनाको मचाउने घरमा आज यो शान्त वातावरण देख्दाखेरि म त छक्क परेँ भने। होइन मुखेबा, यो साँच्ची हो कि म सपनामा छु?
के को सपना हुनु नि, साँच्चीकै हो नि। अस्ति चिटपल्ट हाल्न लागिरहेको थियो, मेरै आँखाले पनि देखेको हो नि।
हिजो अस्तिको परिवार छुट्टै, आजको छुट्टै। यसै गरी सबैजना मिलेर बसे भए घरमा कलह झै झगडा हुँदै हुँदैन नि। हेर, आहा, खुसी लाग्यो मलाई आज। रन्के दाइ, हजुरको घरमा यसै खुसियाली छाएको हेर्न पाऊँ मैले जहिले पनि।
झार पनि कति
आमा नमस्कार।
ए
बहिनी कता छे?
नमस्कार नानी, बहिनी घरतिरै छ, हिँड्नु न जाउँ घरतिर।
हस् हुन्छ आमा। नमस्कार बुवा।
ए दिदी आउनुभयो, नमस्ते दिदी।
नमस्ते जयसा।
दिदी आउनु न, यहाँ बस्नु, सबैजना आउनु न, यहाँ आउनु।
हस्
नानी हिँड्नुहोस् जाउँ।
हुन्छ आमा। हस्।
मुखिया बा आउनुहोस् बसौँ।
नानी हिँड्नुहोस्, आउनुहोस्।
होइन, हामीलाई त हतार छ, आउनु त नि मिटिङ छ, जाउँ म्याम हामी।
हस् त, हामी लाग्छ है त। हजुर, जाउँ दाइ जाउँ।
बुवा, आज तपाईँले गर्दा हाम्रो यो बिग्रिने लागेको घर धेरै राम्रो भएको छ। अहिले त फुपू दिदी आमा सबैजनाले मलाई कति काममा सघाउँछन्। बुवा, यसरी नै हामी मिलेर बस्नुपर्छ।
ठिकै छ नि। अहिले तिम्रो सासू पनि बुझाकी बाँकी छ, पहिले जस्तो यताउता टेढो मेढो गर्दैन। अब हिजो बहिनी आएको जस्तो लागेको थियो, बहिनी कि दिदी तिम्रो?
दिदी,
ए ऊ आएकी छे, उसलाई अब जे जस्तो छ घरको राम्रो मिठो मसिनो जे छ खुवाइदिनु। मेरो विचारमा तिम्रो मम्मीलाई नि यतै हाम्रो मन्दिरमा बोलाएर तिजको नाचगानमा सामेल गरौँ कि भन्ने मेरो चाहना। तिम्रो चाहिँ राय के छ?
यो त धेरै खुसीको कुरा गर्नुभयो बुवा। म पनि किन गइरहनु र माइती, यहीँ नै आमालाई बोलाउँ, यहीँ रमाइलो गरौँ।
चाडपर्व भनेको भोज भतेर महँगा गरगहनाले हुँदैन नानी, सम्मान र सद्भावले हुन्छ, बुझ्यौ?
बहिनी बुवाले फोन गर्दाखेरि त आइनस्, तेरो न्यास लागेर म त तँलाई लिन आएको नि।
दिदी, तपाईँले ठिक गर्नुभयो। हामी अब यो वर्ष तिज चाहिँ यहीँ मनाउनुपर्छ। ऊ त्यो तल शिव मन्दिरमा सबैजना गाउँले मिलेर एकदम रमाइलो गर्नु भनेको छ। बरु दिदी आमाले नि यतै बोलौँ है, फोन गरेर।
ल ल आमाले मान्नुहुन्छ कि हुन्न बहिनी फेरि?
मानिहाल्नुहुन्छ नि,
ए ल ल, त्यसो भए यसपालि त धुमधामले तिज मान्नुपर्छ नाचेर है।
नाच्नुपर्छ। हुन्छ ल।
ल
बुहारी, लु दिदी नै आउनुभएको छ, अब हामी सबैजना मिलेर अब तिज एक दुई दिन पछाडि भए पनि दर चाहिँ अहिले खाँदा के होला त?
ठिक भन्नुभयो आमा, सबै परिवार मिलेर खाँदा रमाइलो पनि हुन्छ।
अघि मैले बाबालाई दही केरा लिएर आउनु भनेको छु, त्यो सबैजना मिलेर खाउँ, म लगाएर लिएर आउँछु ल।
होइन आमा, तपाईँ बस्नुहोस्, त्यो काम भनेको त बुहारीको हो नि। दिदी तपाईँ त अब बस्नुहोस्, म लिएर आइहाल्छु नि।
हो नि आमा, जा जा बुढी लिएर आइज है।
नानी।
हजुर आमा।
हजुरको बहिनी साह्रै संस्कारी छ। हजुरको बहिनी हाम्रो घर आएपछि त हाम्रो घर परिवार कस्तो राम्रो भएको छ, हामी सबैजना खुसी छौँ।
गाउँमा पनि यो संस्कारी नै थिएँ, म अलिक बरु चञ्चले थिएँ, तर के गर्नु, म चाहिँ मागी बिहे गरेर गएँ, यो चाहिँ भागी बिहे गरेर आएँ।
होइन नानी, ठिकै छ, अब मागी गरे नै भागी गरे नै बिहे गर्नै पर्छ छोरी मान्छेले। मेरो छोराले पनि अब राम्रो बुहारी चुनेर बिहे गरेर ल्याएको छ, हामी त सबैजना खुसी छौँ।
हो नि दिदी, मैले मन पराएर ल्याएको बुहारी हो नि, ऊ आएदेखि घरै उज्यालो भइरहेको छु भने है आमा।
हो नि बाबु, मेरो छोरै उज्यालो अनि बुहारी त उज्यालो ल्याउनु परिहाल्यो नि।
आमा पनि
आमा लिनु।
नानीलाई दिनु न पहिले।
होइन आमा, हजुर लिनु न पहिला। हजुरलाई होइन, हजुर खानु न, म ल्याइदिन्छु।
दिदीलाई दिनु न
दिदी लिनुहोस्।
उता देऊ न।
होइन खानु न हजुर।
होइन लिनु, तपाईँले लिनु।
होइन खानुहोस् भने सोल्टिन, होइन होइन सोल्टिन, उतै दिइहाल्नुहुन्छ बहिनीले।
अनि लिनु न लिनु।
खानु नानी खानु, ल तिमीलाई नि लिएर आऊ। बस यहाँ बस।
ल सुरु गरौँ है त है दिदी।
हुन्छ हुन्छ जय सर, हस्। ल त सासु आमा खाएँ है त मैले। ल सोल्टिन।
हस् नानी हस्।
नारीहरूको महान तिज, वर्षमा एकचोटि आउने हरितालिका तिज। अब यो खाएर टन्न खाएपछि पेट घटाउने होला नि, अब तल मन्दिरमा गएर छमछम नाच्ने होला नि, होइन?
नाच्नु त परिहाल्यो नि,
परिगयो नि नाच्नु त जय सर।
सम्झिनलाई नि बोलाएको छौँ, अब सबैजना हामी मिलेर अब नाच्न जाने।
आमा हामीले त खायौँ, अनि बाउ खै त?
अब तेरो बाउलाई नि खुवाउनु पर्ने थियो, मैले मादल लिन जानु भने तेरो बाउको नामै रन्के, अब सन्केर मादल लिन कहाँ पुगिसक्नु भयो, मन्दिरमा आइसक्नुभयो कि? अब हामीले खाइसक्यौँ, अब कपडा सपडा चेन्ज गरेर जाने हामी पनि। जाऊँ नानी।
हुन्छ।
ल ल त्यसले त्यति खाएको भए हुन्थ्यो।
अलिक चिसो भयो कि।
ए ल ल त्यसो भए।
बुढाबुढी मान्छे।
ए सम्धिज्यू नमस्कार। अनि सम्धिज्यू, अनि घरमा सम्धिनी अनि ज्वाइँ साहब छोरी सबैले ठिक छ?
एकदम कुशल मङ्गल हजुर, हजुरको आशीर्वाद। आज के गर्न आँटिरहेको छ भने यो पहिलो सोमबार भएको कारणले गर्दाखेरि नाचगान गर्ने रे भनेर यसो सबैलाई बोलाएर यी नाच गरौँ कि भनेर चाहिँ आएको म त।
ए तिजको रमझम रमाइलो।
हजुर हजुर
अनि सम्धिज्यू एउटा बिन्ती चढाउँ कि भनेको,
भन्नुभएको
छोरी पोहोर साल पनि तिजमा आएन, यसपालि सम्धिज्यूले नै यसो छोरीलाई भनेर पठाइदिनुहुन्छ कि भनेर आशा गरेको।
ढुक्क हुनुहोस् सम्धिज्यू, म पठाइदिन्छु।
साह्रै खुसीको कुरा सुनाउनु सम्धिज्यू, यसपालिको तिज हजुरलाई शुभकामना, सबै गाउँले दिदीबहिनीलाई पनि शुभकामना छ भनिदिनु होला। हजुर गाउँले सबैसँग मिलेर रमाइलो गर्नु होला।
हस् सम्धिज्यू हस्। त्यो चेलीबेटीले यता प्रोग्राम राख्नु भएको छ कि, म पनि यसो खुसी लागेर बुढीलाई पनि लिएर आएको छु।
हजुर
अब छोरी पनि आउँदैछ, सबै मिलेर यहाँ रमाइलो गर्ने भनेर चाहिँ महादेव मन्दिरमा म पनि यसो सरिक भइदिएको सम्धिज्यू।
एकदम राम्रो। हस् सम्धिज्यू, जानु।
हस् नमस्कार।
हे सबैजना दिदी बहिनी यतै जम्मा भएर, सबैजना दिदी बहिनी यतै जम्मा भएर पूजा गरौँ मन्दिरमा फुल लगाएर, पूजा गरौँ मन्दिरमा फुल लगाएर, सबैजना दिदी।
सास्ने हो